हे प्रभु, हे भगवान, हे ईश्वर, आज दिन पनि कहाँ गएछ त्यो, कता मुन्टेछ? जहिले बिहान उठ्यो तुरुक्क तुर्कायो गयो गाउँतिर, फेरि घिच्ने बेला आयो कुप्लुक्क खायो फेरि मुन्ट्यो गाउँतिर। कस्तो असत्य रहेछ त्यो। कुकुर जस्तो वफादार होला भनेर पालेको भर्सेली ढाडे बिरालो परेछ त्यो। त्यस्ताले मलाई के पाल्थ्यो के हेर्थ्यो, म मरेपछि सम्पत्ति क्वाप्प मुखा हाल्थ्यो। हे माता, हे प्रभु।
ओहो ठुलाबा, मन्त्र पढ्न थालेछौ त, स्वस्थानी सुरु भयो। आज त फेरि फाइनल डे हो क्यारे।
बिहान बिहान कता मुन्ट्या थिइस् ए बान?
अलिक सुबह सुबह बोल बुढा, बिहान बिहानै।
होइन के गनाएको यो? त अहिले यता आइज त, अहिले यता आइज भने। छ्या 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 छ्या, बिहान बिहान कुकुरको मुख ढोकेर आएछ ए बानले।
कुकुरको केटाहरूले त लोकल पो भन्थे त, यस्तो मिठो बास्ना आइरहेछ, कुकुर कुकुर गनाएर ठुलाबा।
अझ हेपेर बोल्छस्, खोइ कहाँ छ?
कुरो यस्तो हो क्या ठुलाबा, दोर्जेले दोर्जेको घरमा बोलायो, मग मग बास्ना आउने गरी डोजर पकाइरहेको छ।
डोजर।
हे तेरिका, डोजर भनेको भुइँ जोतुवा क्या, भुइँ जोतुवा।
ठिक्क तेरो बुद्धि, राम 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 राम।
ओ त्योसँग लोकल पनि हानु भनौँ, अनि के गर्नु त? धर धर्म जानी जानी होइन क्या ठुलाबा।
तँ असतीलाई आज स्वस्थानीको साङ्गे भन्ने कुरो थाहा थियो कि थिएन? त सुँगुरको मासु खाएर स्वस्थानी माताको किताब पढ्छस्, मेरो घर नआइज त, होइन भने।
अब खाना बस भन, खानेकुरा देखेपछि सबै कुरा बिर्सिहाल्यो। अनि खाइसके पछाडि स्वस्थानी माताको व्रतको प्रभावले झन्यास भई सबै कुरा याद आयो अनि आएको।
तँ यहाँबाट गइहाल, नत्र दुई एकान दुई हो, कुरो उही हो।
के कुरो उयो हो, कुरो उयो, तिम्रो भाषण चाहिँ नभएको फुइयो। मासु सबैको उयो हो, खसी कुखुराको चाहिँ चोखो, अरूको चाहिँ छुई हो। यो भएन, भगवान्ले पनि त मासु खान्छन् नि। उहाँ स्वस्थानी माताले शङ्कर भगवान्को ससुरासँग फाइट खेल्दाखेरि कसैको टाउको छैन, कसैको खुट्टा छैन, कसैको हात छैन, मुला चपायो भने चपायो होइन।
तेरो बाउले चपायो, वीरभद्रले खड्गले काटिरहेछ, स्वस्थानी माताले खायो भन्छस्। तँ यहाँबाट गइहाल, नत्र तँलाई कस्तो असतीलाई पाल्न राखेको छु मैले, कुन दिन यसको अनुहार देख्न पुगेछु। हे प्रभु, हे माता, रक्षा गर यो दिन दुखीलाई। कस्तो पापीसँग बसेछु प्रभु माता।
झन् आज स्वस्थानी माताको लास्ट दिन भनेर आएको, सेमी फाइनलसम्म चाहिँ पढ्न मन नलागी नलागी पनि पढ भतिज पढ भतिज भनेर कर लायो। अहिले फाइनल राउन्डमा आएर चाहिँ रेड कार्ड देखाउँछौ, यो त सिधै झेली भयो।
तँ यहाँबाट जान्छस् कि झट्टीले हान्न पक्लक्कै पारिदिउँ मु।
ल के ल, पढ्न नदिए पनि सुन्न त देऊ। उहाँ झन् आज मान्छेहरू बोलाइ बोलाइ ल्याएर सुनाउनु पर्ने ठाउँमा सुन्न आएको मान्छेलाई पनि धपाउन खोज्छौ। पाप लाग्ला बुढा, तिमीलाई पाप लाग्ला।
धेरै नकरा, मलाई पढ्न दे। सुन्ने भए अलि परै बस,
यति बडा ल ल, अलि भोल्युम बढा है,
नकराइकन बस, मलाई यहाँ पढ्न दे। तेरो गनाउने थुतुनो सुन्नु छैन मुलाई।
अलि नजिक आएर सुन्छु नि प्लिज क्या प्लिज। यति परबाट सुन्दा त बेजत बेजत फिल भयो, कुकुर हो र म पर बस्नलाई।
नजिक आइस भने मार्छु तँलाई मु।
ल ल साउन्ड प्लिज।
ए प्रभु,
साँच्ची सुन्नु त, प्रसाद चाहिँ के छ? अलि धेरै हुनुपर्छ है, जहिले मुखा हाल्ने बित्तिकै पिलित्त बिलाइहाल्छ।
ए बाबा, ए बाबा, होइन यसले त मलाई कति रिस उठाइराख्या। महादेवले जालन्धरको टाउको काटेर बोका जोड्या थिए रे, आज तेरो टाउको काटेर सुँगुरको टाउको ल्याएर जोडिदिन्छु मु।
स्टप! फक बुढा, महादेवले टाउको काट्ने होइन के, सतीदेवीले काट्ने हो।
अनि सतीदेवी अग्निकुण्डमा हाम फालेर मर्ने होइन, आफ्नै बाउको टाउको नि कसैले काट्छ?
अनि सतीदेवीको बाउ जालन्धर हो त, हिमालय पर्वत होइन?
स्वस्थानीमा हिमालय पर्वत मरेकै छैन, दक्ष प्रजापति मात्रै मर्छन्।
अनि बोकाको टाउको जालन्धरलाई कसरी जोडे त? पढेको कुरा सबै बिर्सेछौ।
त मलाई जे पाए त्यही भनेर कन्फ्युज पार्न खोज्छस्। साँच्ची म के गर्न लागिरहेको थिएँ?
ल बुढा, तिमीलाई पुरै बुढेसकालले छोइसकेछ, मलाई लहर्दै थियौ। Continue please.
ए हो र, तँलाई त म कहाँ छोड्छु र, यहाँ फर्केर आउलास् मेरा घर त। स्वस्थानी माता साङ्ग्या दिन सुँगुरको मासु र रक्सी खाएर आउने त आउलास् त यहाँ।
हेलो, ओ धतुरे, हेलो।
हेलो हेलो, फोन त आएकै छैन। हेलो हेलो,
धतुरे, म आकाशवाणीबाट स्वस्थानी माता बोलेको हुँ।
आवाज त पिताको छ त माता।
म जसको आवाजमा जुनसुकै पनि भाषा बोल्न सक्छु।
ए मनोज गजुरेल जस्तै खोइ कता हुनुहुन्छ माता, दर्शन दिनु पर्यो मुलाई।
म चारैतिर छु, अहिले चाहिँ आकाशभित्र छु। मेरो आवाज तैँले मात्र सुन्न सक्छस्। म तेरो भक्तिबाट प्रसन्न भई माग, के वर माग्छस्?
धन सम्पत्ति मोटर गाडी बङ्गला नोकर चाकर यति भए पुग्छ माता, धेरै केही पनि चाहिँदैन मुलाई।
म लक्ष्मी माता हो र धन सम्पत्ति दिनलाई? त्यो मेरो डिपार्टमेन्ट होइन। त्यही पनि सोध्छु, माग्छस् भने सन्तान सुख माग।
बोट भए पो फल लाग्छ माता, श्रीमती नै छैन कहाँबाट छोरछोरी पाउनु। शिव शर्मा ब्राह्मणले त 70 वर्षमा बिहे गर्न पाएका थिए, आफू पनि पुगिसकी रितै छु।
त्यसो भए म एउटा उपाय भन्छु, त्यसै गर। आज एक ठाउँमा गाईको गोबर लगेर टपरीले छोपेर राख्नु। भोलि त्यही ठाउँमा त्यसबाट एउटा सुन्दर कन्या उत्पन्न हुनेछिन्। त्यही कन्या तेरो श्रीमती हुनेछिन्।
त्यो त छोरी पाउने फर्मुला होइन र माता, त्यसो गर्दा त गोमा जस्तै छोरी पाएका थिए।
त्यसो भए तेरो उमेरको कन्या खोजिदेऊ त, 70 वर्षको।
होइन होइन माता, कान्छी नै ठिक छ। 70 वर्ष कि त आज मर्ली कि भोलि मर्ली चिन्ता मात्रै लागिरहन्छ। तर 7 वर्ष कि चाहिँ होइन, 25-26 कि भए राम्रो।
उसो भए 108 बोतल रक्सी, 108वटा गिलास, 108वटा भुटेको मासु र 108वटा चना बीच दोबाटोमा लगेर राख्नु। अनि त्यहाँ फर्किनै नफर्किकन आफ्नो बाटो लाग्नु, मैले भने जस्तो गर्नु।
होइन माता, किताबमा त 108 पान, 108 सुपारी, 108 नैवेद्य लेख्या छ। रक्सी र मासु नैवेद्य हुन्छ र भने?
पान सुपारी खाँदा खाँदा मेरो दाँत बिग्रिसक्यो। सबैले त्यही एउटै चिज दिन्छन्, टेस्ट चेन्ज गर्नु परेन।
त्यही पनि त्यो त धेरै भएन र माता, 108 बोतल त कहाँबाट ल्याउनु? घर खेतै बेच्नुपर्छ, कम्ता महँगो छ। माता यसो अलिअलि डिस्काउन्ट गर्न मिल्दैन?
त्यसो भए 108 क्वार्टर they.
अलिकति अझै डिस्काउन्ट गरिदिनु पर्यो माता।
त्यसो भए 3 क्वार्टर they. साथीहरू छन्, साथीहरूलाई नि पुर्याउनु परेन।
ठिक छ माता, म आजै दान गर्छु।
ल, त्यति गरिस् भने तेरो इच्छा पुरा हुन्छ। अहिले म जान्छु।
त्यसो नभन्नुहोस् माता, बल्ल बल्ल आउनु भएको छ, चिसो तातो केही पिएर जानुस्, थोरै दर्शन दिएर जानुस् माता।
अहिले दर्शन दिन मिल्दैन, एकैचोटि प्रसाद खाउँला।
उसो भए माताको phone number, email ID, FB ID केही त दिएर जानुस्, भोलि पर्सि केही पर्दा यसो कुरा गर्न मिल्थ्यो। माता माता माता, लौ माताले त उत्तरै दिनु भएन, डिस्कनेक्ट हुनुभयो क्यारे।
हड्डी खै त पहाड भएको गाईको गोबरबाट राम्रो राम्रो छोराछोरी हुने। अब गाईको गोबरबाट छोराछोरी हुने भए बिहे किन गर्नु पर्यो, गाई पाले भइगयो नि। कुरा सुन्दा पनि
दिमाग पनि 360 डिग्रीमा घुम्न थालिसक्यो। ओइ गोकर्णे उठ जाउँ, ओइ क्वाके उठ,
जाउँ।
ल
ओइ उठ, जाने बेला भएन भनेको।
ओइ के भयो?
म त टाँसी त
होइन के टाँस्यो भन्छ यो?
देखिनुहोस् यहाँ टोइलेट गर्ने ठाउँ टाँसेको।
के भन्छ यो? तान त यसलाई।
उठा उठा उठा, हात उखाल्न खोजा कि तानेको?
यो मान्छे साँच्चीकैको पापी रहेछ, यस्तो ठाउँमा बस्नुहुन्न, हामी पनि टाँसिन्छौँ, हिँड्छौँ।
ठिक भनिस्, तेरो बेजतको बदला तैँले लिस्। स्वस्थानी माताको अपमान गरेर स्वस्थानी माताले तेरो बदला लिनुभयो। त्यो अब तेरो हिसाब बराबरी भयो। जाउँ हिँड।
जाउँ।
ओइ ओइ ओइ, पक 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 पक। अहिले खाने बेलामा चाहिँ सँगै खायो, मलाई आपत पर्दा चाहिँ छोडेर हिँड्छौ तिमीहरू मित्र द्वयीहरू। आदि त यिनीहरूले पनि खाएको थियो नि, यिनीहरूलाई नि लाग्नु नि। बरु सजाए त चन्द्रवतीकै राम्रो थियो, कमसेकम हिँडडुल गर्न त सक्थे। टेन्सन हुने भयो। अब पिसाब लाग्यो भने त ठिकै थियो, दिसै लाग्यो भने चाहिँ के गर्ने होला त? मरिगयो नि, कागले बिस्ट्याएर मरिगयो नि। थुक्क नि भाग्न नि मिल्दैन, के गर्ने होला त? हेर न यो कौवाले सुधै हेपेर मरिरहेछ बुझ्छ। हा भने त आ गरे। हेर एक हुलाएर पो बसेर त मरिगयो नि। हेर, अरे बाफ्रे, एकै ढुङ्गामा हिर्काएर पुक्र
हे भगवान, हे कली, हेर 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 यसको हालत। हरि भगवानका दशा, तँ त एक ग्रेडकै पापी रहेछस् नि हौ।
हो र भने के भएर
तेरो लागि झन् भतेर सुरु हुनुभन्दा पहिले खानेकुरा छुट्याइदिनु पर्यो भनेर भन्न गएको, खानेकुरा सहित भाँडै गायब भएछ, सबै भोकै फर्के। अध्यक्षलाई सबै कुरा सुनाएपछि तेरो उद्धार होस् भनेर धन्न स्वस्थानी माताको प्रसाद दिएर पठाए। लुखा, म चाहिँ गएँ।
ल्याउ नि त ल्याउ, यहाँ भोकले पेट दुखेर मर्न लागिसकेको छु। ओरे बाफ्रे, गोबर पो छ त। म त एक नम्बरकै पापी नै रहेछु नि। चन्द्रवतीको खाना त बरु माटो पो भएको थियो, मेरो त डाइरेक्ट गोबर पो भएछ त। ओहो, यो त खानु हुँदैन, यो खानु भन्दा त बरु भोकै बस्ने ठिक छ। हुँदैन, यस्तो त खानु हुँदैन।
आहा, कति राम्री देवकन्या, मेरो त भाग्य नै टल्किने भयो।
होइन के भन्छ यो बुढा?
अनि कहाँ जान लागे यसरी? अरूले थाहा पाएर लग्यो भए मेरो के हालत हुन्थ्यो?
होइन के भन्नुहुन्छ तपाईँ? म भेडा बाख्रा हो र जसले लगे त्यहीसँग जानलाई?
आहा, केटी त पतिव्रता नै रहेछ। ठिक भन्यौ तिमीले, कहाँ जो पाए त्योसँग जान हुन्छ, मुसँग मात्रै हुन्छ। ल हिँड जाउँ घर।
दिउँसै बाङ्खा आएको छ क्या, अर्कालाई चिज पाइदिए गर्ने।
केही खाएको छैन, आज स्वस्थानी माताको व्रत हो।
अनि व्रतको दिन अर्काको छोरी चेलीको हात समात्ने हो त?
होइन, स्वस्थानी माताले तिमीलाई केही भन्नु भएन, नत्र फोन गर एकचोटि मातालाई, माताले तिमी मेरै लागि पठाएको हो।
कस्तो खुस्किएको बुढा रहेछन्, के भनेको बुझिन के?
आज स्वस्थानी मातासँग मेरो कुरा भएको थियो, कुरा बुझ्यौ होइन?
तपाईँ पक्कै पागल हुनुपर्छ।
70 वर्षसम्म बुढी नभएको मुन्छे पागल हुँदैन त। अब 2-3 वर्ष मात्रै बाँकी हो। अनि
गाईको गोबरबाट पनि काहीँ मान्छे निस्किन्छ? जाऊ तिम्रो गोबर त्यही होला हेर।
गाईको गोबर हो, मेरो गोबर होइन। होइन, टपरी त यहीँ पुर्या होइन भने मैले। अब टपरी त जस्ता तस्तै रहेछ, पक्कै टपरीभित्र काम हुँदै होला। भोलि आउँछु अब म।
ठुला बा होइन, ए ठुला बा, यसो यतातिर नि नजर लाए हुन्छ नि बाबा।
अब को?
अबै कतै शराबको प्रभावले मेरो अनुहार बाँदर र बोकाको जस्तो त भएन। म तिम्रै भतिज कुवाके क्या ठुला बा, कुवाके।
त अझै यहीँ बसिरहेछस्? बरु चारवटा खाँबो गाड, यहीँ छाना हालेर बस।
त्यसो नभन न ठुला बा, सबैले मलाई गलत सम्झे, चरा चुरुङ्गीले चर्पी सम्झे। हेर त यो अनुहारैभरि बिस्ट्याएर, कुकुरहरूले खाँबो सम्झे, हेर त यी जिउैभरि पिसाब फेरिदिएर, साथीहरूले पापी सम्झे, यी मलाई छोडिदिए। धुलो सबै उडेर आएर अनुहार चिन्नै नसकिने भएको छ। मेरो वान एन्ड वान नि भनेकै तिमी त हो नि ठुला बा, को छ र यो संसारमा? तिमीले जे भन त्यही मान्छु, उठ भने उठ, बस भने बस्छु ठुला बा।
उसो भए उठ।
अहिले त उठ्ने स्थिति नै छैन।
होइन, तैँले बिहानदेखि कुर्या चाहिँ कसलाई हो?
कुरो यस्तो छ हेर ठुला बा।
ए, तैँले मलाई उल्लु बनाएको? मेरो सुतिसकेको चाहनालाई उठाएर मार्ने तैँ हो। ठिक्क पर्यो त।